फिल्मको रेस्पोन्सहरू कस्तो पाइराख्नु भएको छ? धेरै हामी अब हल भिजिटमा नि कुदिरहेका छौँ होइन, आजको कस्तो छ अवस्था?
आज हामी बनेपा पुगेर आयौँ। बनेपामा चाहिँ एकदम राम्रो उपस्थिति थियो, सबैजनासँग एकदम त्यो फिडब्याकहरू लियो, मजा आयो। हुन त आज अफिस टाइम भएको हुनाले पनि धेरै अकुपेन्सी त छैन, तर जति छ राम्रो रेस्पोन्सहरू आइरहेछ। अनि हामी चाहिँ अब भोलि यसो मोफसलतिर सबैलाई भेटघाट गर्न जाने कि भन्ने प्लानमा छौँ मेन चाहिँ, किनभने त्यताबाट एकदम राम्रो रेस्पोन्स, आत्मीयता आइरहेको छ, अनि त्यहाँसम्म त पुग्नै पर्छ भन्ने भइरहेछ।
सो मोप्सनमा पूर्व पश्चिम कि दुवैतिर भ्याइने हो?
पूर्व पश्चिम दुवैतिर भ्याउने,
कता चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ, कताको अडियन्सहरूले चाहिँ अझ भेट्दा
दुवैतिर छौँ, किनभने माया दुवैतर्फबाट आइरहेछ। अब कति ठाउँमा व्यस्तताले गर्दाखेरि अलिक घटबड भएको जस्तो देखिए पनि माया चाहिँ बराबर छ, सबैतिरबाट बराबर आएको छ।
बराबर छ? सुरक्षा चाहिँ कतातिर दर्शकलाई भेट्दाखेरि चाहिँ अझ ज्यादा तपाईँ खुसी हुनुहुन्छ, कता एक्साइटेड हुनुहुन्छ?
मेन त नेपालगञ्ज, इटहरी, दाङ यो जस्तो ठाउँहरूमा चाहिँ राम्रो एकदम लाइक अनएक्सपेक्टेड लभ पाइरहेछौँ। सबभन्दा पहिला सायद नेपालगञ्जै पुगिन्छ होला, किनभने त्यहाँ जतिको सिनेमालाई माया गर्ने प्लेटफर्म सायदै कुनै होला जस्तो फिल हुन थालिसक्यो। त्यति धेरै दर्शकहरूको भिड हुने गर्छ जुनसुकै फिल्ममा पनि, अनि कोसेढुङ्गामा पनि राम्रो उपस्थिति रहेको छ। अनि त्यहाँ मेन पहिला पुग्ने, त्यसपछि घुम्दै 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 इटहरीसम्म जाने भन्ने कुरा छ। इटहरीमा पनि एकदम राम्रो रेस्पोन्स छ। अनि बिस्तारै बुटवल, पोखराहरूले पिकअप लिइरहेको छ। जस एउटा ठाउँबाट अर्को ठाउँबाट चाहिँ एक किसिमको एनर्जी पास भइरहेर एउटा ब्यालेन्स फर्ममा आउँदैछ भन्ने चाहिँ हामीले देखिरहेछौँ।
सो क्राउडको कुरा गर्दा ओभरअल नेपालमध्ये तपाईँलाई कहाँको क्राउड चाहिँ एकदम मिस हुन्छ मात्रै गरी?
म त्यस्तो धेरै त घुम्दिनँ थिएँ पहिला होइन, फिल्म रिलिज भयो अनि त्यसपछि दर्शकहरूले पनि जति माया गरिदिनु भयो त्यति लियो, अनि फेरि अर्को कामतिर लाग्यो, त्यस्तो हुन्थ्यो। यसपालि चाहिँ मलाई पर्सनली एकदम घुम्न मन लागिरहेछ, किनभने यति धेरै राम्रो रेस्पोन्स आइरहेको छ, यति धेरै राम्रो फिडब्याक आइरहेको छ, जसलाई सोद्धाखेरि पनि राम्रो भनिदिइरहनु भएको छ, फेरि एक्सप्लेन गरेरै राम्रो भनिदिइरहनु भएको छ भनेपछि के चिजले छोयो होइन, किन यस्तो तपाईँहरूलाई कहाँनिर चाहिँ त्यस्तो आभास भयो भनेर उहाँहरूको नजिक गएरै बुझ्न मन लागेको अवस्था हो यसपालि चाहिँ।
सो पहिलो फिल्मबाट यति धेरै माया पाइराख्नु भएको छ मन्जिलजीले त होइन, यति धेरै माया गरिराख्नु भएको छ दर्शकले, तपाईँको क्यारेक्टर हेरेर कस्तो माया गरेर चाहिँ दर्शकहरूले राम्रो रेस्पोन्स गरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
म एकदम आभारी छु सबैजनाको, सबैजनालाई नमन।
हामी दुवैजना थकारी छौँ अहिले, थकारी भइरहेछौँ आभारी सँगसँगै हिँड्दा हिँड्दा।
यो कि यो थाकेर धेरै सक्सेस थाम्न नसकेर हो, कसरी ह्यान्डल गर्ने भनेर बुक पढ्दै हिँड्नु भएको सक्सेस?
हिँड्दा हिँड्दै
ए ला, यो छ्या हातैमा रहेछ यो होइन। आज एकजना आमा अचानक भेट हुनुभयो, अनि उहाँले चाहिँ आफ्नो छोराको किताब चाहिँ बेच्दै हुनुहुँदो रहेछ। अनि म चाहिँ किताबहरूको अलि पारखी पनि छु, अनि कुनै नपढे पनि किनिहाल्छु, चोरिहाल्छु, त्यस्तो खालको। अनि लिएँ, अनि त्यसपछि उहाँले चिन्नुभयो मलाई, तपाईँ यताउता भन्नुभयो। अनि त्यसपछि लौ न फोटो खिचौँ भनेर, अनि त्यहाँनिर भला कुरा कुसारी भयो, उहाँले मलाई किताब दिनुभयो, अनि उहाँले चाहिँ मेरो फिल्म हेर्छु भन्नुभयो। त्यस्तो त्यो सिचुएसनमा थियो। ल उहाँ यहीँबाट मैले यसो उ गरिदिएँ। ल कर्णा भन्ने एकजना मिलन शाह शङ्करजीको चाहिँ बुक आएको रहेछ, यो चाहिँ उहाँको आमाले नै मलाई हस्तान्तरण गर्नुभयो, मैले किनेँ, सो यो पढिदिनु होला।
गर्न मिलन शाह शङ्कर।
ओके,
ओके, पहिलो चलचित्रबाट दर्शकको माया पाउनु त ठिकै हो, तर दर्शकले अँगालो मार्दै गुवा गुवा रुइराख्नु भएको दृश्यहरू पनि हामी देख्न सक्छौँ।
म त रुथेँ भाइ,
उहाँ पनि हजुरलाई पनि अँगालो मारेर दर्शकहरू रुइरहेको छ।
तर म रोथेन।
मैले
दर्शक रुनु भयो अँगालो मारेर तपाईँहरूलाई
ओके, कस्तो लाग्दो रहेछ मन्जिलजी, सुरक्षाजी?
त्यतिखेर चाहिँ यस्तो हुन्छ, मलाई चाहिँ मैले सक्दो आफूले आफूलाई चाहिँ सम्हालिराखेको कुरा हो।
तिमीलाई कस्तो लाग्यो भन्दा हुन्छ।
कतिपय ठाउँमा चाहिँ कुनै आमालाई एउटा छोरा विदेश गइसकेपछि त्यो आफ्नो छोरालाई भोगेको जस्तो आफूले मैले मेरो भोगाइलाई आफ्नो छोराले भोगेको छ र मानेर मसँग आएर अँगालिँदाखेरि चाहिँ मैले मेरो आमा समातेरै रोको, मैले पनि एकछिन रोको पनि के भन्नु, म साह्रै भावुक भएँ। त्यो टाइममा चाहिँ उहाँहरूलाई रुने मान्छे भन्दा पनि सम्हाल्ने मान्छे एकदम धेरै जरुरत थियो।
त्यो आफ्नो छोरा जस्तो लाग्यो होला कि है, आठ भरोसा जस्तो गरेर।
त्यो भएपछि मैले चाहिँ त्यहाँ एउटा छोराको भूमिका आमासँग अँगालोमा आमासँग छोराको भूमिका, दिदीहरूसँग म भाइको भूमिका, बहिनीहरूसँग दाईको भूमिकामा उहाँहरूलाई त्यो सपोर्ट दिनलाई चाहिँ म अँगालोमा बसिरहेको थिएँ। अनि त्यो माया पाउनु चाहिँ सौभाग्य नै हो, मान्छेको अहभाग्य भनौँ।
सुरक्षाजीले योभन्दा अघि धेरै चलचित्रहरू गर्नुभए तापनि दर्शकहरूले यसरी अँगालो मारेर रुएको क्षण चाहिँ यही चलचित्रमा नै होला अनुभूति गर्नुभएको हो।
होइन, आमामा एक्सट्रिम लेभल अफ इमोसनल हुनुभएको थियो, किनभने कपाल खौरेको थियो नि त, अनि त्यो फिल्म पनि उहाँलाई एकदम टच भएछ।
होइन, ए आमा
अनि बाहिर कपाल मुण्डन गरेको महिला उभिरहेको देख्दाखेरि त उहाँहरू त उहाँको भावना त झन् मल्टिप्लाई भएर आएको थियो। सो आमामा फिल गरेको थिएँ मैले यस्तो, अनि त्यसपछि अहिले चाहिँ यसमा कसरी
सो अब थकित पनि हुनुहुन्छ, अन्तिममै जाउँ होइन, अन्तिममा अडियन्सलाई के भन्नुहुन्छ? थकार भन्दै हुनुहुन्थ्यो, थकान बेसी चाहिँ हामी धेरै बोल्न पनि लाउँदैनौँ तपाईँलाई। अब
जति पनि माया गरिदिनु भएको छ होइन, जति पनि माया सँगसँगै त्यो एक किसिमको आँसुसहित होइन, कहिलेकाहीँ हाँसोसहित र प्रतिक्रियासहित हामीलाई जुन एउटा एनर्जी दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद, चाहे त्यो काठमाडौँभित्र होस् अथवा काठमाडौँ बाहिरको दर्शकहरूबाट होस्। म यसपालि दर्शकहरूको नजिक जान मन लागिरहेछ, खोइ किन हो, किनभने त्यो एक लेभलको आत्मीयता एक्सपेक्ट गरिरहनु भएको छ कि अब हामीले फिल्मबाट रुवाउन त रुवाउँछौँ, तर रुवाएर मात्रै पुगेन नि त, हँसाउन पनि हँसाउँछौँ, तर लास्टमा फिल्मले रुवाछ नि त, अनि सबैजना त्यो रुने भावमा हुनुहुँदो रहेछ।
हँसाउँछ पनि, हँसाउँछ पनि, कति धेरै हँसाउँछ।
अनि गएर चाहिँ यसो सुमसुम्याउन पनि मन लाग्यो मलाई, हुन्छ नि, बोल्न मन लाग्यो, बुझ्न मन लाग्यो, किन रुनुभयो, के का लागि रुनुभयो भनेर यसो आफ्नो दर्शक बुझ्न मन लागेको अवस्थामा चाहिँ मैले यसपालि अलिक मफसलतिर घुम्ने प्लान गरिरहेको छु। म आउँछु हजुरहरूलाई भेट्न चाँडै, अनि हामी भलाकुसारी गरौँला, त्यतिन्जेल सिनेमालाई माया गरिदिइरहनु होला।
ओके, थकान हुँदा हुँदै मैले एउटा प्रश्न जोडिहालेँ, त्यसपछि बिदा हुन्छौँ। चलचित्रलाई दर्शकले राम्रो वर्ड अफ माउथ दिइरहेको छ, तर पनि फिल्मले भने जस्तो सो नपाएको र सो पाए तापनि भनेको टाइममा छैन, कहिले बेलुकाको छ कहिले बिहानको सोहरू छ। यो देख्दाखेरि चाहिँ कतै चित्त दुखाइ छ कि छैन, हुन्छ नि, फिल्म हेर्न दर्शक आइरहेको छ तर भनेको टाइममा सो छैन।
यो चित्त दुखाइ अब कहिलेसम्म गर्नु होइन, फिल्म इन्डस्ट्रीमा चलिआएको चलन, यो रीति रिवाज जुन छ एउटा, यसलाई चिर्नको लागि चाहिँ हामीसँग धैर्यता हुन आवश्यक नै रहेछ। किनभने अब सानो परिवार छौँ हामी, धेरैवटा फिल्म रिलिज भइरहेछ, अनि त्यही भएर सबैजनाले सो पाउनु पर्ने एउटा अवस्था पनि छ। तर जति सो छ अब त्यसमा चाहिँ राम्रै दर्शकहरू आउनु भएको छ, अनि वर्ड अफ माउथले चाहिँ एक किसिमको वेभ ल्याइरहेछ। म त्यसमै ह्याप्पी छु, किनभने मैले त्यति धेरै आसक्ति यो फिल्मबाट राखेको चाहिँ थिइनँ, किनभने कलाकारको हैसियतले मलाई एक लेभल माथि जानु छ अभिनयको भनौँ न उमा चाहिँ सब्जेक्टमा चाहिँ। अरू त अब हरेक फिल्मको आफ्नो भाग्य हुन्छ होइन, अनि मैले अभिनयबाट मान्छेहरूलाई चाहिँ टच गर्न सकेँ, रुवाउन सकेँ, अर्को लेभलमा जान सकेँ भन्ने प्रतिक्रिया आइरहेको छ, त्यो नै मेरो लागि अचिभमेन्ट हो। अब म प्रयास चाहिँ गरिरहेको छु अझै यो फिल्मलाई चाहिँ अझै धेरै दर्शकमाझ कसरी पुर्याउने भनेर कोसिस चाहिँ जारी नै छ।
एकदम।
सो अन्तिममा के भन्नु?
एउटा दियो बल्नलाई जति बाती र तेलको आवश्यक छ त्यति नै
अझै वान लाइन फेरि एकचोटि, एउटा दियो बल्नलाई जति कस्तो राम्रो भन्नु।
दियो बल्नलाई बाती र तेलको जति आवश्यक छ त्यति कलाकारलाई मिडिया र दर्शकको त्यति नै आवश्यक हुन्छ। तपाईँहरूले माया गरिदिनु भयो भने त्यो माया सदैव रहिरहन्छ, हामी बाँचिरहन पाउँछौँ कलाकारहरू, नयाँ उत्साह हामीमा उजागर गर्न पाउँछौँ। त्यही भएर माया गरिदिनुहोस्। हामीले जे पस्केका थियौँ अब धेरै ठाउँमा सुन्दाखेरि सबैको मन छोएको हुनाले समय मिलाउनुहोस्, हेरिदिन गइदिनुहोस् अनि चाँडै पूर्व पश्चिम हामी आउँछौँ, भेटौँ अनि सँगै बसौँला, हाँसौँला, रोऔँला अनि माया साटौँला एकअर्कासँग।